कथा भित्रको ब्याथा। म आज अलि फरकै एउटा कथा भन्न गइरहेको छु। त्यो तपाईले सुन्नुहुने त्यो कथाले तपाईको मन छुन सक्छ, नरमाइलो लाग्न सक्छ, दिगदारी लाग्न सक्छ, तर आखिर जे भए पनि यो हाम्रै समाजको कथा हो। यसलाई सुनिदिनुहोला, तपाई यसलाई महसुस गर्नुहोला। यो कथा बारा जिल्ला निवासी एक नागरिक जो आफ्नो उमेरको 81 वर्षसम्म मुद्दा धाउँदा धाउँदै वृद्ध भइसकेर पनि फेरि त्यसैमा लागिरहनु भएको छ। यो नियति र यो यथार्थको कथा म भन्न गइरहेको छु। फेरि कहु त आफ्नो नाम कति है?
लक्ष्मण शाह।
कै वर्ष भेलै?
81।
81 वर्ष। आफ्ना कै वर्ष से आप मुद्दा लड्लै?
हजुर ना कहल जाए 28 साल से 27 साल से, जब से ही जमीन किनी तब से मुद्दा।
तब से।
आ कलैया बाजार के मुद्दा लड़ले बनी गौर जाके हजुर, खाली डोरी वाला कटू पहन के आ तब वो बाजार के मुद्दा आधा महारानी साहब के आ आधा आयलानी रहे, तो उ जुगल प्रधान पंच रहे, वो बेरा कोनी हमरे जी में लगा दे। तब जाके वो मुद्दा डिग्री करावल गए।
यी हुन् बाराको कलैया निवासी वृद्ध लक्ष्मण शाह कानु। यिनले 2027 सालमा आफ्ना छिमेकीसँग केही जमिन घरसारको लिखतको आधारमा किन्छन् र समयमा त्यो व्यक्तिले मालपोत गएर पारित गरिदिँदैन र मिति नगाउँछ, जसले गर्दा यी वृद्ध जग्गा कागज अनुसार पारित गराइ पाऊँ भनी बारा जिल्ला अदालतमा 2027 सालमा एउटा मुद्दा लिएर जान्छन् र त्यो मुद्दा तह तह चरण चरण हुँदै अन्तिममा उनको नाममा त्यो जग्गा नामसारी हुने गरी अदालतबाट फैसला हुन्छ। उनी त्यो फैसला बोकेर मालपोत कार्यालय बारामा जान्छन् र निवेदन दिन्छन्। हाम्रो ढिलासुस्ती र विभिन्न प्रक्रियागत कारणले गर्दा उनी त्यहाँ पुग्दासम्म त्यो व्यक्तिले त्यो जग्गा बाहिरी जिल्लाबाट अरू 7 जनाको नाममा राजीनामा गरी हस्तान्तरण गरिसकेको हुन्छ, जसले गर्दा उनको निवेदन मालपोतमा थन्किएर बस्छ। यसै क्रममा 2054 सालमा पुगेर उनको पारिवारिक अंशभण्डा हुन्छ। बाबुले उनी र उनका अरू दुई दाजुभाइ बीचमा आफ्नो सम्पत्ति बन्डा गरिदिन्छन् र 3 भाइ बीचमा जग्गा बन्डा हुन्छ। त्यो बन्डामा पनि त्यो विवादास्पद जग्गा समावेश गरिँदैन, किनकि त्यो जग्गा अरू कसैको नाममा छ, भोलि लियाउला र उसैले खाला भन्ने सोचेर अरू भाइलाई बढी बढी र यिनलाई केही कम जग्गा दिएर त्यो जग्गाको बारेमा मिलापत्रमा केही पनि नबोली त्यत्तिकै छाडिन्छ। जब यिनी त्यस जग्गा आफ्नो नाममा ल्याउन मालपोत कार्यालयमा जान्छन्, जग्गा त अरू कसैको नाममा गइसकेको हुन्छ। मालपोतले उनको नाममा आउने निर्णय गर्छ, तर जग्गा छैन। अब के गर्ने? त्यसपछि यिनले फेरि ती सबै मानिसहरूको नाममा गएको जग्गा बदर गराउन अदालतमा मुद्दा हाल्छन्। अदालतमा मुद्दा हालिसकेपछि जिल्लादेखि सर्वोच्चसम्म पुगेर उनले त्यो मुद्दा जित्छन् र त्यो जग्गा आफ्नो नाउँमा ल्याउन सफल हुन्छन्। यसो गर्दा उनको जीवनको ठुलो हिस्सा र ठुलो धनराशि खर्च गरी भइसकेको हुन्छ। उनले आफ्नो भएको अन्य जायजेथा बेचेर भए पनि मुद्दामा लगाउँछन् र मुद्दा गर्छन् नै। यिनले मुद्दा गर्छन् र आफ्नो नाममा ल्याइसकेपछि यिनको उमेर पनि झन्डै 80 वर्ष पार भइसकेको छ।
र अब त केही गरियो भन्ने बेलामा फेरि नयाँ अध्यायको सुरु हुन्छ। 80 वर्षसम्म दुनियाँसँग लडे, आफ्नो सारा सके र अब 80 वर्षपछि फेरि दाई र भाइको मृत्यु भइसकेको हुन्छ। भाउजू र बुहारी र उनीहरूका आफन्तहरूले अबन्डा जग्गा बन्डा गरी पाऊँ भनेर त्यो जुन जग्गा उनले लडेर फिर्ता ल्याए त्यो जग्गा बन्डाको लागि फेरि अर्को मुद्दा दिन्छन्। दुई तहसम्म त्यो मुद्दा पुग्दा उनीले ल्याएको जग्गा 2-3 भागको 2 भाग त अब उतातिर जाने नै भयो। आफ्नो भएको सम्पत्ति पनि मुद्दा लड्दा लड्दै सकियो र अरूसँग लडेर ल्याएको पनि सकियो। दुनियाँसँग 50 वर्ष र आफ्नासँग 4 वर्ष गरी 54 वर्ष उनले मुद्दा लडिसकेका रहेछन्। अब बाँकी अझै सकिएको छैन। उनी फेरि आफ्नो जीवनमा बरु अन्तिम समयमा राज्यले जे खान दिन्छ, जे लाउन दिन्छ त्यही लगाएर भने पनि म बस्छु र अन्तिमसम्म म लडिरहन्छु भनेर उनी अझै पनि भन्दैछन्। उनीसँग अझै जोस बाँकी नै छ। उमेरले बल्ल बल्ल हिँड्ने अवस्था भइसक्यो, तैपनि उनले हिम्मत हारेका छैनन्। उनी मुद्दा लड्दा लड्दा नेपाली भाषा पनि राम्रो बोल्न सक्ने भइसकेका रहेछन्। उनी आफ्नो कुराहरू यसरी व्यक्त गर्छन्। अब कति वर्ष यसरी बोक्न सक्नुहुन्छ त्यो मुद्दा लडेर भन्न सक्नुहुन्छ? अझै कति हिम्मत छ?
हिम्मत त धेरै छ, जबसम्म बाँच्ने तबसम्म सरकारको ढुकुची धाइराख्ने।
अझै पनि जोस र जाँगर छ। ए, घरको मान्छेले दिनु जति दुःख दिए, आधी समय पराईसँग लड्नुभयो, 50 वर्ष जति पराईसँग, अब 4 वर्ष आफ्नो मान्छेहरूसँग 54 वर्ष त लडिसक्नुभयो, अझै कति वर्ष लड्नुपर्ने हो?
जी। त्यसमा पनि अंशमा तिनीहरूको लागि 12 कट्ठा 13 कट्ठा 15 धुर जग्गा बढी नै दिए।
ए, उनीहरूले तैपनि छोडेनन्,
तिनीहरूको जुन मेरो बुहारी बनेको छ त्यो
बाहिरबाट दुःख गरेर ल्याउनु भयो, अहिले लास्टमा गएर त्यसैमा पनि दुःख दिए।
त्यही कुरो हो हजुर।
नियतिले यिनलाई अझै कति वर्ष 12देखि सर्वोच्चसम्म कुदाइरहने हो र यिनको हातमा पर्ने के हो? हाम्रो कानुनी व्यवस्था र कानुनमा भएको छिद्रहरू, पारिवारिक विवाद जस्ता विषयले यी वृद्धलाई अझै पनि बाध्य बनाइरहेको छ। यी कति वर्ष अरू बाँच्लान्? जब 81 वर्ष पुरा भइसक्यो, 81 वर्ष पुरा भइसकेर पनि यिनी घस्रिँदै लत्रिँदै हिँड्दैछन् र अझै अगाडि बढ्दैछन्। यिनको यो कथा एउटा कथा मात्र होइन, सिङ्गो हाम्रो समाजको कथा हो। यी लक्ष्मण शाह कानु जस्ता सयौँ हजारौँ लक्ष्मण शाहहरू अझै पनि यसै गरी भौतारिरहेका छन्। हाम्रो सामाजिक बनोट, हाम्रो सामाजिक संरचना र हाम्रा कानुनी कठिनाई र व्यावहारिकता जस्ता विषयले यी लक्ष्मण शाहहरूलाई अझै कति हिँडाइरहने हो, अझै कति कुदाइरहने हो, हेर्दै जाउँ यो कहाँसम्म चलिरहन्छ। यो व्यथा, यो कथा लक्ष्मण शाह कानुको मात्र नभई हाम्रो समाजको पनि कथा हो, जुन व्यथा हाम्रो समाजको पनि व्यथा हो। धन्यवाद। कृपया तपाईलाई यो सानो कथा मनपर्छ भने अरूसम्म पुर्याउनको लागि अन्त्यमा सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि धेरैले यो कथा सुन्ने अवसर मिलोस्। धन्यवाद।